यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने। अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरू भएन बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस्। अरे हामीले के गर्छौँ बिथामा होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला। अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो, आफूले केही गर्ने होइन होइन। बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन। यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने। अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरू भएन बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस्। अरे हामीले के गर्छौँ बिथामा होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला। अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो, आफूले केही गर्ने होइन होइन। बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन होइन। शान्तिपूर्ण आन्दोलनहरू गर्नुपर्छ होला भन्छु म त। यो आन्दोलनै नगरे हुन्थ्यो भन्छु। मेरो चाहिँ आन्दोलन श्रमदानमा हुन्छ। तपाईँहरू एकचोटि आउनु न, आमै म बगरैभरि मान्छेलाई ढुङ्गा बोकाएर पाइप तनाएर दुनियाँका दिनभरि नचाएर गर्छु।
तपाईँले कहिले केही भन्नुहुन्छ नि, राजा बनाउने भए मलाई नै श्रीपेश लगाइदेऊ, मलाई नै राजा बनाइदेऊ। तपाईँ चाहिँ राजावादी कि गणतन्त्रवादी हुनु?
त्यो त मैले व्यङ्ग्य गरे हो।
त तपाईँ मेयर हुनुहुन्छ, गणतन्त्रले दिएको हो यो।
म चाहिँ कस्तो भने गणतन्त्र नै ठिक छ भन्ने पक्षको मान्छे हुँ।
अनि राजाको प्रसङ्ग चाहिँ तपाईँ आफै कहिले काहीँ किन ल्याउनुहुन्छ त?
त्यो चाहिँ मैले व्यङ्ग्य गरेको होइन, यसो आफ्नो वाक स्वतन्त्रता भन्छ नि त्यो प्रयोग गरे हो होइन।
श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुन्छ हर्क भाइ भन्नुभएको छ, तपाईँले फेरि महेश भाइ भन्नुभएको छ क्या। यो के हो खासमा तपाईँहरूको यो दुईजनाको यो लडाइँ?
होइन, उमेरको हिसाबले उहाँ मेरो दाइ नै हुनुहुन्छ मैले बुझ्दा होइन, उमेरको हिसाबले म उहाँभन्दा अलिक कान्छै होला, तर परिपक्वता उहाँमा भएन, त्यसले गर्दा मैले भाइ भने हो। त्यो जान्छ।
अब जो मेयर साहब बालेन शाह हुनुहुन्छ, उहाँले चाहिँ भनौँ न धेरै व्यक्तिहरू भेट्न जाँदै गर्दा चाहिँ भेट्न मान्नुहुन्न, तर हर्क साम्पाङ जाँदा मात्र किन मेयर बालेन शाहले भेट्न चाहनुहुन्छ भनेर धेरैले भन्नुहुन्छ कि खासमा के छ गोप्य उहाँहरूको, खासमा सेटिङ के छ भन्छन् क्या धेरै।
ए सेटिङ केही पनि, सेटिङ फेटिङ केही पनि हुँदैन मेरो चाहिँ होइन, सेटिङ फेटिङ मेरो केही पनि हुँदैन। के अरे के छ भने अब उहाँ स्वतन्त्र म नि स्वतन्त्र हो, हामी बिचमा कहिलेकाहीँ फोनहरू संवादहरू हुन्छ, केही कुराहरू होइन, तपाईँको चाहिँ सरसल्लाहहरू पनि गर्छौँ हामी, त्यही हो। र अरूलाई चाहिँ उहाँले किन भेट्नुहुन्न भन्नेको बारेमा चाहिँ मलाई थाहा भएन त्यो चाहिँ।
10 वर्षको कठोर भनौँ न जनआन्दोलन जनयुद्ध गरेर ल्याएको यो गणतन्त्रलाई फेरि फालिनुपर्छ भन्नुमा चाहिँ कतिको न्यायोचित हो?
मैले चाहिँ एउटा श्रमदान अभियानमा नारा लाउनु लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु चाहिँ कसको आशय हो? यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने। अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरू भएन बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस्। अरे हामीले के गर्छौँ बिथामा होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला। अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो, आफूले केही गर्ने होइन होइन। बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन होइन। हरेक मान्छेले इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गरेको हुनु पर्यो।